Pathibhara Channel.
सेवारो, आज मिति 2077 साल कार्तिक 3 गतेको दिन तमोर फिल्मको प्रस्तुति लिम्बू भाषाको पालाम तथा लघु चलचित्र सार्वजनिक समारोह रहेको छ आजको दिन। र आजको यस कार्यक्रममा सभापतिको लागि चाहिँ म निर्देशक लोकेन सावाजीलाई चाहिँ आफ्नै यथास्थानमा चाहिँ अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीसँग विशेष अतिथिहरू पनि हुनुहुन्छ। विशेष अतिथिमा पुष्पाञ्जली लिम्बू, जसलाई चाहिँ हामी चपेटीको आमा पनि भनेर चिन्न सक्छौँ। त्यसै गरी सागर सुब्बा हुनुहुन्छ। त्यसै गरी सूर्य प्रकाश चेम्जोङ, उहाँ लिम्बू चलचित्रको अध्यक्ष हुनुहुन्छ। भनेदेखि हामीसँग विशेष अतिथिमा कुन्सा युकपान्देन पनि हुनुहुन्छ, उहाँ चाहिँ हङकङ चुम्लुङकी सदस्य पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग उपस्थित हुनुहुन्छ कलाकारहरू रुद्र पाहिमजी, त्यसै गरी लक्ष्मी योङहानज्यू, त्यसै गरी हामीसँग गायक गायिका पनि हुनुहुन्छ सुमन लिम्बू, गायक सुमन लिम्बू, त्यसै गरी हामीसँग गायिका गङ्गा फ्याक पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग गायक दिवस पङ्याङ्गु पनि हुनुहुन्छ। र अन्य उपस्थितिमा हामीसँग हुनुहुन्छ गङ्गा तुम्बाङफेज्यू, त्यसै गरी रत्ना लावतीज्यू, त्यसै गरी भीम सागर लिम्बूज्यू। त्यसै गरी अब हामी चाहिँ सार्वजनिक गर्न गइरहेको छौँ हाम्रो म्युजिक भिडियो। उहाँ यो सार्वजनिक गर्न हुन चाहिँ म सूर्य चेम्जोङज्यू र कुन्सा युकपान्देनज्यूलाई चाहिँ अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
ताली।
ऊ भएको भए हुन्थ्यो, डुङ्के त्यो बस्ने कि। त्यसमा।
अहिले भर्खर समारोह गरिसक्यौँ म्युजिक भिडियो र त्यो म्युजिक भिडियो चाहिँ हामीले थोरै मात्रै लाइभ गरेको छौँ, तपाईँहरूले चाहिँ युट्युबमा हेर्नुहोला। म केही अब अनुभव सुनाउने कार्यक्रमतिर लाग्छु, जहाँ चाहिँ म यो गीतको चाहिँ कस्तो भयो त अनुभव भनेर चाहिँ म सबैभन्दा पहिला चाहिँ सुमन लिम्बूज्यूलाई चाहिँ सोध्न चाहन्छु।
समग्रमा यो पालाम चाहिँ एकदमै हामीले मेहनत गरेका छौँ, होइन। सो तपाईँहरूले तमोर फिल्म्स प्रालि मार्फत माया गरेर हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। धन्यवाद।
धन्यवाद सुमन लिम्बूज्यू।
त्यसै गरी एकदम ब्युटिफुल गङ्गा फियकजी हुनुहुन्छ गायिका, उहाँलाई पनि म उहाँको अनुभव चाहिँ सुनाउन कस्तो भयो त सुनाउनु होस् भन्न आग्रह गर्दछु।
यो पालाम चाहिँ एकदमै मलाई गाह्रो भएको थियो, होइन बाबा? एकदमै गाह्रो भएको थियो। यो अलिकति हाई रेन्जको भोइस छ, अनि उहाँको भोकल र मेरो भोकल रहेको छ। अनि मैले चाहिँ एकदमै मेहनत गरेको छु। पहिलाको भन्दा अलिकति गाह्रो छ, तर मलाई एकदमै रमाइलो राम्रो लागेको छ। मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? तमर फिल्म्स प्रणालीबाट आउँदैछ, हेरिदिनु होला, सबैले प्रतिक्रिया दिनु होला। हस्, धन्यवाद।
हस्, thank you. त्यसै गरी अनुभव सुनाउने कार्यक्रममा म लक्ष्मी योङनामज्यूलाई पनि सोध्न चाहन्छु, हजुरको चाहिँ अनुभव कस्तो रह्यो त?
सेवा सम्पूर्णमा जस यो म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ एकदम रमाइलो भएको थियो। यो अनुभव सुनाउनुभन्दा अगाडि म एकदमै धन्यवाद दिन चाहन्छु नेम खापुङ, होइन, युकेमा हुनुहुन्छ उहाँ, रचनाकार हुनुहुन्छ यो शब्दको। र साथसाथै रुद्र पायङ दाईलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु र डिरेक्टर लोकेन साम्बाज्यूलाई पनि एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। र अनुभव चाहिँ कस्तो भने योभन्दा अगाडि धेरै पालामहरू गरेँ है, तर यो चाहिँ एकदम मलाई पनि एकदम गाह्रो भएको थियो। अलिकति हामी पाँच थरी भाषा बोल्नेलाई चाहिँ उता छत्तरी भाषा चाहिँ गाह्रो हुँदो रहेछ। अब यसमा डाइलग पनि भएको है, डाइलग भन्दाखेरि पनि अलिक डाइलग चिप्लिहाल्ने अलिकति अप्ठ्यारो चाहिँ भएको थियो र एकदम रमाइलो पनि भएको थियो, गाह्रो पनि भएको थियो।
हस्, thank you. त्यसै गरी हामीसँग हुनुहुन्छ रुद्र प्राइमज्यू, जो चाहिँ यस म्युजिक भिडियोमा कलाकार रहनुभएको छ। उहाँलाई पनि आफ्नो अनुभव केही सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सबैलाई। यो पालाम सर्वप्रथम त गाउँले टिपिकल एउटा टोनमा आएको एउटा पालाम, जुन चाहिँ हाम्रो अनलाइन पालाम प्रतियोगिताबाट अब भाइरल हुनुभएको हाम्रो सुमन लिम्बू, उहाँको चाहिँ नि एउटा भोइस चाहिँ एकदमै अर्ग्यानिक लाग्यो। त्यो अर्ग्यानिक एउटा चाहिँ नि लोप हुन आँटेको एउटा टोनलाई पनि एउटा त्यो के भन्छ यसलाई टोनै भनौँ न होइन, यसलाई चाहिँ हामीले बजारमा ल्याउनु सक्नुपर्छ भन्ने तरिकाले चाहिँ हाम्रो एउटा तमर फिल्म्स प्रालीले यसलाई निर्णय गरेर हामीले एउटा टिम बनाएर हामी अगाडि बढ्यौँ। त्यही अनुसार चाहिँ यो जुन पालाम, जुन एउटा अर्ग्यानिक पालाम चाहिँ हामीले लोकेन सामा अनि हाम्रो लक्ष्मी, हाम्रो गङ्गा फिया अनि अन्य जस्तै दिवस पयाङ्गु, अब भीमसागर लिम्बू अनि रोजिना थेगिम, सिर्जना जरेगु, र यसै गरी अब मैले नाम लिनु चुके पनि अब उहाँले मैले चाहिँ अब नाम भन्न नसके पनि उहाँ सबैलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो 10 माथि लगेछ हौ अहिले भर्खर। मैले लगेको थियो।
यसै गरी हाम्रो मिडिया चाहिँ अब पार्टनर साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पालाम हामीले रेकर्डिङ गर्न पनि यति नै गाह्रो थियो। जस्तै यो गङ्गा फियाक अब हाम्रो चर्चित गायिका, उहाँलाई पनि अलिकति अप्ठ्यारो चाहिँ भएको थियो, उहाँले त्यही भन्नुहुन्छ। यो अलिकति अर्ग्यानिक टिपिकल एउटा पालाम भएकोले गर्दाखेरि जुन यो कोरस भनौँ या चाहिँ पालाम सघाउने उहाँ साथीहरूलाई पनि भन्नुभयो, यो गाउँदा गाउँदै यो एकदमै चाहिँ मन छोयो होइन, एकदमै यो कस्तो चाहिँ हो, यो रुनु आयो, हामीले मन थामेर गाइरहेछौँ सम्मको गर्नुभयो होइन। त्यो भन्दाखेरि चाहिँ मलाई पनि त्यस्तो लाग्यो, मलाई पनि मन छोयो यो पालामले। अरू पालामभन्दा यो पालाम अलिकति फरक छ र यो साँच्चै नै 15-16 मिनटको यो पालाम सुन्दाखेरि जो कोहीको पनि मन रुन सक्छ होइन। यो पालामले साँच्चै नै मजासँगले सुरुदेखि अन्तिमसम्म सुन्यो भने नरुने मान्छे हुँदैन होइन। त्यस्तो चाहिँ राम्रो एउटा पालाम हो। सबैले तपाईँहरूले माया गरिदिनु होला, सुरुदेखि लास्टसम्म हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
हस्, thank you. त्यसै गरी म दिवस पयाङ्गज्यूसँग पनि उहाँको अनुभव चाहिँ सेयर गर्न हुन अनुरोध गर्दछु उहाँको।
सेवारो सबैजनामा। पालाम अब एकदमै टिपिकली यो फेदाप छत्तरतिर चलिराखेको पालाम हो। म्युजिक भिडियो नै एकदमै राम्रो भइरहेछ। अनि यो पालाम चाहिँ अब तमर्स फिल्मबाट आउँदैछ। यस हेरेर सुनेर प्रतिक्रिया गरिदिनु होला।
हस् त, धन्यवाद।
हाम्रो सूर्य सरलाई पनि शुभकामना दिनु होला।
शुभकामना। अब अनुभव सेयर गर्ने कार्यक्रम त सकियो। अब म चाहिँ शुभकामनाको लागि चाहिँ म सूर्य प्रकाश चेम्जोङज्यूलाई चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
कनकसाङ।
यो आज यहाँ चाहिँ यो एउटा अनि याक्थुङबा भन्ने यो एउटा म्युजिक भिडियो पालामको यो विमोचन समारोह कार्यक्रमलाई सम्हालिराख्नुभएको हाम्रो अध्यक्ष सभापतिज्यू र यस पालामले अथवा यो साम्लोलाई चाहिँ जीवन्त बनाउनको लागि चाहिँ आफ्नो स्वर दिनुहुने गायक गायिका सुमन भाइ, गङ्गा बहिनी लगायत अब अन्य कलाकारज्यूहरू, जुन यो पालाम चाहिँ पालाम भन्ने चिज चाहिँ थोरै समयमा, जस्तो हिजोको पालामको हिस्ट्री हेर्ने हो भने 5-7 रात 7 दिनसम्म गाउँदा पनि नटुङ्गिने, एउटा कथा नसकिने, कथालाई एउटा निश्चित समयमा 5-7 मिनट 10-15 मिनटमा सिद्ध्याउनु भनेको चाहिँ त्यत्तिकै पनि कठिनै काम हो।
पालाम।
अब जुन कुरा हाम्रो भर्खरै पनि आफ्नो कुरा राख्ने क्रममा एउटा सरले भनिसक्नुभयो, यसलाई 15-16 मिनटको समयमा मात्रै भए पनि कन्टिन्यू लगातार हेर्न सक्यौँ भने यसले एउटा मान्छेको एउटा कुनै कथा बोक्छ त तब त त्यो कथाले के गर्छ भन्दाखेरि मन छुन्छ, नरुने सायद कोही हुँदैन होला भन्ने आशा राख्नु भएको छ। जुन यो म्युजिक यो पालाम चाहिँ अब यो तम्मर फिल्म्सद्वारा चाहिँ अब यो आजको दिनमा सार्वजनिक हुँदैछ, सबैतिर चाहिँ अब जाँदैछ। यो क्रम अहिले पालाम चाहिँ यो वर्ष अत्यन्तै धेरै नै यो क्रम यो पालामको प्रति यो कम्पिटिसनहरूदेखि लिएर अब हरेक कुराहरू टिकटकमा अब यसले चाहिँ यो वर्ष चाहिँ यो पालाम एउटा अर्थपूर्ण ढङ्गले चाहिँ आउन खोजेको अथवा पालाम चाहिँ सानो बच्चादेखि अथवा बजारमा रहेको थुप्रो हाम्रो जेनेरेसनको मान्छेहरूले पनि अब यो पालाम भन्ने के हो भन्ने चाहिँ अब यो गतिले गइराख्यो भने चाहिँ पक्कै भए पनि यसलाई सम्वर्धन गर्न सजिलो हुन्छ, यो आशा गर्न सकिन्छ। र यो यहाँको यो एकदम यो विश्व यो कोरोनाले चाहिँ सङ्क्रमण भयावह स्थितिमा पनि तपाईँहरूले चाहिँ यो एउटा लिम्बूको एउटा कल्चर आफ्नो संस्कृतिलाई चाहिँ एउटा भिजुअलमा उतार्न तपाईँहरू चाहिँ सुरक्षित रहेर आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो दूरीलाई कायम गर्दै अथवा यो स्थितिमा पनि तपाईँहरूले यो कामलाई चाहिँ सफल बनाउनु भएको छ र आज सार्वजनिक गर्दै हुनुहुन्छ। अब यसको लागि चाहिँ हाम्रो लोकेन साबाजीले चाहिँ निर्देशन गर्नुभएको छ। सम्पूर्ण माझमा यो गीत अब यहाँ सम्पूर्ण के अरे सार्वजनिक हुँदैछ, यहाँहरूले हेर्नुहोला। म आफूले पनि यो पुरा म्युजिक भिडियो हेर्न पाएको छैन, अब पाउनेछौँ। अब फेरि भेटमा अरू कुराहरू छलफल गरौँला। अहिलेलाई यहाँहरूको यो महामारी कोरोना यो कोभिडको बिच पनि यो एकदमै उल्लेखनीय काम गर्नुभयो। यसमा चाहिँ मेरो आफ्नो पर्सनल तर्फबाट अथवा म लिम्बू चलचित्रकर्मी सङ्घ अथवा याक्थुङ मुन्चै एकजोट सङ्घको अध्यक्ष पनि भएको हिसाबले संस्थाको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, सेवा।
त्यसै गरी शुभकामनाकै मन्तव्यलाई मैले जोड्न चाहेँ र शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो कुन्सा पाण्डेज्यूलाई म अनुरोध गर्दछु।
मलाई त खासै यस्तो बोल्न आउँदैन है, अब मैले चाहिँ अब हेरेको छुइनँ पालम होइन, अब राम्रै होला। हाम्रो लिम्बूहरूको अब यो पालम भनेपछि मन नपर्ने कसैलाई पनि हुँदैन होइन, सबैलाई नै मनपर्छ। अब मैले सुनेको छुइनँ, सुनेको चाहिँ छुइनँ, सायद राम्रै होला होइन, राम्रै होस्। अनि मेरो तर्फबाट चाहिँ अल सबै टिमलाई चाहिँ होइन बधाई छ, त्यति नै।
फेरि पनि मैले भन्न चाहेँ, आज हाम्रो कार्यक्रममा चाहिँ आजको यस तमर फिल्म्स प्रस्तुति लिम्बू भाषाको पालम तथा लघु चलचित्रको चाहिँ आज चाहिँ म्युजिक भिडियो चाहिँ सार्वजनिक समारोह रहेको छ र यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरू उपस्थित हुनुभयो र सम्पूर्णले आफ्नो शुभकामना मन्तव्य पनि राखिसक्नुभयो। त्यसै गरी अब म कार्यक्रमलाई नै जोड्न चाहेँ। कार्यक्रममा के जोड्न चाहेँ भने अब हाम्रो म्युजिक भिडियो त भइसकेको छ, यहाँहरूले थोरै त ट्रेलर देखिसक्नु भएको छ। पुरै म्युजिक भिडियो हेर्नको लागि युट्युबमा जानुहोला, त्यहाँनिर हेर्नुहोला र के कस्तो छ लाइक सेयर गरेर र कमेन्टहरू गरिदिनु होला। आज चाहिँ म यहीँ हलभित्र चाहिँ हाम्रो देवेन्द्र खापुङज्यूलाई चाहिँ कस्तो भयो त म्युजिक भिडियो, उहाँलाई चाहिँ म सोध्न चाहन्छु यसबारे, म्युजिक भिडियोबारे चाहिँ केही भनिदिनु हुन।
मेरो त्यो 5 रुपियाँको नम्बर
विश्वव्यापी कोरोनाले जुन आक्रान्त पार्यो त्यसको उसलाई चाहिँ फाइदा लुट्दै याक्थुङ कल्चरल ग्रुपले पालाम प्रतियोगिता गर्यो र लिम्बू मात्रै विश्वभरकै लिम्बू प्रतिभाहरूलाई चाहिँ जुटाइदियो।
फेरि मिस्टेक हुन्छ, तपाईँहरूले मिलाउनु न।
यसमा चाहिँ यत्रो चाहिँ ठुलो कार्यक्रम सहभागी भयो र त्यसमा टप 10मा पर्नुहुने र एउटा एवार्ड पनि प्राप्त गर्नुहुने सुमनज्यूलाई चाहिँ यो अवसर
छैन।
उहाँहरूलाई एक मौन लाउने
प्रदान गर्नुभयो रुद्र पाइम र यो तमर्थिङले।
गाई गाई अनि त्यसपछि
त्यस पछाडि अब आज यसको सार्वजनिक भएको छ, तपाईँले अब एकछिन पछाडि युट्युबमा हेर्न पाउनुहुनेछ। यहाँनिर के भइदियो भने पछिल्लो कुरालाई मात्रै बढी हिट गरियो, त्योभन्दा अघिल्लो कुरालाई कहिले पनि हिट गरिएन। किनभने भर्खरै सुमनजीले यो पुरस्कार पाउनु भएको छ, अवार्ड पाउनु भएको छ। तर सुमनजीसँगै गीत गाउने गङ्गा फ्याकलाई हामीले बिर्सिरहेको छौँ। उहाँ पनि सेकुवा आइडलको सेकेन्ड त्यो हुनुभएको थियो, first runner हुनुभएको थियो।
First runner
त्यो दुईटाको समायोजन पनि भएको थियो क्या यसमा, तर कहिले सम्झानमा लेखिएन भन्ने कुरा पनि कसैले होइन, त्यति ठुलो एउटा यो समायोजन पनि भएको थियो। त्यो कुराहरूलाई पनि हामीले चाहिँ जहिले पनि समेटेर लानुपर्ने हुन्छ। म यो निर्माता आयोगहरूलाई चाहिँ यो पनि सुझाव दिन चाहन्छु। अनि जुन भिडियो अब पालामको कुराहरूमा रह्यो, अब यसपालि पालाममा देखिएको कुरा, पालाम चाहिँ लिम्बुवानको ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटाको आधा शङ्खसभाको पालाम त्यतिमा रहेछ भन्ने कुरा पनि बुझियो यसपालिको उसमा। र सिक्किमै पुग्दा गीत भएर छ, त्यहाँदेखि झन् आसाम पुग्दा त आधुनिक गीतै बनिसकेको छ पालामको स्वरूप चाहिँ। तर खास पालाम चाहिँ त्यतिभित्र मात्रै थिएछ भन्ने कुराको यसपालिको कार्यक्रम आयोजनले देखाएको छ। अब योभन्दा अगाडि थुप्रो पालामहरू गाइए गरिए। अब यो पालाम भनेको कुरा कस्तो पनि भएको छ भने अध्येता झुमा लिम्बूहरूले भनिरहेछन् कि यो नोटेसनहरूले भेट्दैन। अनि यसको चाहिँ पहिले लय के थियो त्यो लय सङ्गीतकारलाई सुनाएर सङ्गीतकारलाई एरेन्ज गरेर अनि सङ्गीत, जस्तो अब अन्य गीतहरूको चाहिँ सारेगामा पधनिसा डोरेमीको नोटले भेट्छ र त्यसपछि त्यसको सङ्गीत बन्छ। तर पालामको चाहिँ पहिले लय बनेर आउँछ, लय जो सर्जक हो त्यसले लिएर आउँछ, त्यस पछाडि अनि त्यसको एरेन्ज हुन्छ, एरेन्ज भएपछि रेकर्ड हुने कुराहरू हुन्छ। र जुमाजीहरू लागिराख्नु भएको छ, पछि पालामको नि हामी नोट खोजेर ल्याउँछौँ भनेर उहाँ लागिराख्नु भएको छ, त्यो कुरा पनि हामी पढ्थ्यौँ। र झन्डै झन्डै लोप हुन लागेको भन्ने कुरा थियो। तर यसपालिको युवा उत्साह, युवा जगतले यस्तो त उत्साहित ढङ्गले चाहिँ यो सहभागी भए, त्यसले गर्दा पालाम लोप भएको होइन, त्यो मिलाउन नसकिएको मात्रै रहेछ। अवश्य हाम्रो समुदाय, हाम्रो समाजमा चाहिँ पालाम लोप भइसकेको छैन रहेछ। तर अझै पनि केयर गरिएन भने चाहिँ लोप हुन सक्ने भन्ने खालको चाहिँ मैले बुझेँ। किनभने धेरै पुरानो अब यो भास भन्दो रहेछ। अब भास भनेको चाहिँ अहिले बुझ्दाखेरि लय भन्ने होला, यो भास त्यो भास, फेदापे भास, छतरे भास, तेर्थरे भास, त्यसरी चाहिँ भनिँदो रहेछ। अनि त्यो कतिपय चाहिँ लोप भइसकेको, जस्तो यहाँ पनि के देखियो भने बुढाबुढीले गाइएको पालामहरू चाहिँ निकै फरक ढङ्गको अहिलेको युवा युवतीले गाउनै नसक्ने, अनि अहिले पछिल्लो चाहिँ अलिकति अलिक चलेकोहरू चाहिँ गाइरहेको मैले पाएँ। अनि अब आज यसमा चाहिँ जुन फेदापे छतरीहरूको एउटा भास भनेर भनिएको छ, यो पनि अब पालाम जगतमा नयाँ काम पक्कै हुनेछ भन्ने मैले अब यो मेरो मन्तव्यमा यो कुरा राखेँ। र मैले अलिकति लघु चलचित्र भनिसकेपछि थोरै कुरा जोडेँ, जस्तो अब पालाम 14-15 मिनटको होला, त्यसमा चाहिँ बाँकी 10-15 मिनट चाहिँ उसको डायलगहरू जोडियो होला। तर त्यो डायलगहरूमा पनि के सन्देशहरू आओस् होइन, मात्रै फल्ना पाहुना आएको रहेछन् है, धान जाउँ है, त्यो चाहिँ धेरै आइसक्यो कि त्यो चाहिँ अभ्यासमा धेरै आइसक्यो। त्यति खर्च त्यतिको उ गरिसकेपछि त्यसमा केही सृजनात्मक कुराहरू पनि थपौँ र अब आउने पिँढीहरूले चाहिँ त्यो कामहरू पनि गरौँ भन्ने म कुरा राख्दै मेरो के भन्ने चाहिँ म यहीँ अन्त गर्छु।
Thank you. अब कुराकानी त धेरै भइसक्यो, गीत कस्तो होला भन्ने त अब सबैजनालाई यहाँनिर उत्सुक भइरहेछ। मलाई पनि, मैले पनि गीत सुनेको छैन, मलाई पनि गीत सुन्न एकदम रहर लागेको छ। युट्युबमा त हेर्ने हो, तर अब म मान्छेकै छेउमा भइसकेपछि त युट्युबमा किन हेर्ने, म मान्छेबाटै सुन्ने। यहाँनिर हामीसँग गायक हुनुहुन्छ सुमन लिम्बू, त्यसै गरी गायिका हुनुहुन्छ गङ्गा फियाक। उहाँकै सुरिलो आवाजहरू यहाँ लाइभली सुन्न पाउँदा एकदम धेरै नै खुसी हुनेछु।
अलिकति खिटका
केही शब्दहरू गीतको।
यो पालामको रचनाकार चाहिँ हुनुहुन्छ नेम खापुङज्यू युकेबाट, अनि आवाज चाहिँ म अनि गङ्गा गङ्गाको रहेको छ। थोरै गुनगुनाउन चाहिँ है त।
अलिक अगाडि निस्कौँ न
हुन्छ हुन्छ हुन्छ, के गर्नु?
सक्नु आँट्यो।
एकदमै राम्रो, एकदमै राम्रो। अब चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदै म कार्यक्रमका सभापति निर्देशक लोकेन सामाज्यूलाई चाहिँ धन्यवाद मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सेवारो, सम्पूर्ण देश विदेशमा रहनुभएका आफन्तजन एवं शुभचिन्तकज्यूहरूमा म पनि यो फेसबुक लाइभ र सामाजिक सञ्जालमा धेरै समयपछि आएको छु र यो विश्वव्यापी कोभिड कोरोनाले गर्दा अन्तर्राष्ट्रिय अनलाइन पालाम प्रतियोगिताका प्रतिस्पर्धी सुमन लिम्बूको आवाज र गङ्गा फियाकको आवाजमा रहेको यो आनी याक्थुङबा सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद। र याक्थुङ मुन्चै चोक सयङका अध्यक्ष सूर्यप्रकाश लिम्बूज्यू अनि वरिष्ठ निर्देशक सागर सुब्बा दाई अनि धेरै टाढाबाट हाम्रो निम्तोलाई स्वीकार गरेर हङकङबाट आउनुभएका किराँत याक्थुङ चुम्लुङ हङकङका सदस्य कुन्सा यकमाङदेन लगायत सम्पूर्ण मिडिया पार्टनरज्यूहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पालामलाई निर्माण पक्षबाट विभिन्न क्षेत्र र विभिन्न देशमा लाइभ प्रत्यक्ष हेरेर बस्नुहुने तपाईँ सहयोगी महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको सहयोगले आज हाम्रो लिम्बू याक्थुङ समुदायमा हामीले पृथक किसिमको एउटा पालाम बजारमा ल्याइसकेका छौँ र अबको केही समयपछि तमर फिल्म्स युट्युब च्यानलबाट बजारमा सार्वजनिक हुँदैछ।
रेडी हुन्छ।
र यो पालम निर्माण गर्नुहुने तमर फिल्म्सका प्रोपाइटर एवं नायक रुद्र पाइम लिम्बुज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको एउटा ठुलो आँटले आनी याक्थुङसा पालम निर्माण गर्न सफल भएका छौँ। र यस
याक्थुङ भाषा।
आनी याक्थुङबा पालममा सहयोग गर्नुहुने सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पालममा नायिका लक्ष्मी यङहाङ र नायक रुद्र पाइमको अलिकति मुख्य भूमिकामा मैले प्रस्तुत गरेको छु। र त्यस्तै योगदान हाम्रो गायिका अहिलेका निकै पालममा धेरै चर्चा कमाउनुभएका गायिका गङ्गा फियाक बहिनीको पनि धेरै अति नै योगदान रहेको छ। र हाम्रो गायक सुमन लिम्बूज्यूको पनि ठुलो योगदान रहेको छ। र हाम्रो पुरानो पालमका गायक दिवस पयाङ्गु लिम्बूज्यूको पनि उहाँको दुईतिरै सहयोग रहेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। र यो पालम निर्माणमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगीहरूलाई तमर फिल्म्सको तर्फबाट र आनी याक्थुङबा निर्माण परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको सहयोगले गर्दा आज हामीले एउटा नयाँ लिम्बू पालम बजारमा ल्याउन सफल भएका छौँ। र अहिले हुन त पालमहरू धेरै रेकर्डिङ र धेरै छायाङ्कनहरू भइरहेको छ, तर वास्तवमै पालमहरू भनेको अघि हाम्रो देवेन्द्र दाईले पनि भनिसक्नुभयो। र हामीले चाहिँ पालमहरूको अलिकति संवाद हालेर हाम्रो दर्शकहरूले नबुझ्ने भएको हुनाले हामीले चाहिँ जुन पालमहरू चाहिँ जम्मा तीन किसिमले छायाङ्कन गर्नुपर्छ जस्तो लाग्छ। एउटा विवाहमा, एउटा जासोक तङनाममा, र हामीले यो पालम चाहिँ हामी लिम्बूहरू पाहुना जाँदाखेरि कसरी धान नाचिँदो रहेछ र गाउँमा आउनेहरू सोल्टिनीहरूसँग कसरी धान नाचिँदो रहेछ भन्ने कुरा एउटा सानो चिजलाई टिपेर हामीले संवाद हालेर हामीले चाहिँ यो एउटा फेदाप गाउँमा को परिकल्पना गरेर हामीले जुन निर्माण गरेको छौँ। र यो कथा रहेको छ हाम्रो नायक रुद्र पाइमको। र यो जुन हाम्रो पालम संवाद सहितको 25 मिनटको रहेको छ, यहाँहरूले हेरेर हामीलाई भरपुर कमेन्ट प्रतिक्रियाहरू दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो भिडियो चाहिँ नि तमर फिल्म्स प्राली युट्युब च्यानलबाट अबको केही समयपछि सार्वजनिक हुँदैछ। आज म यति खुसी छु कि किनभने यो यसरी बोलिरहँदा मेरा अग्रज दाईहरू हुनुहुन्छ र साथै गायक गायिका, नायक नायिका र धेरै टाढाबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ। र हामी जहीँ रहे पनि हाम्रो आफ्नो भाषा, संस्कृति, संस्कार संस्कृतिलाई माया गरौँ र पालमहरूलाई हेरौँ भन्ने म विनम्र अनुरोध गर्दछु। र यो पालमलाई रचना गर्नुभएको छ नेम खापुङ र सङ्गीत संयोजन गर्नुभएको छ प्राज्ञ अशोक लोहरुङ र गाउनुभएको छ सुमन लिम्बू, गङ्गा फियाक, दिवस पयाङ्गु, सिर्जना जबेगु, रोजिना थेगिम, भीमसागर मादेम्बाले गाउनुभएको छ।
भने यस पालाममा उहाँहरूको पनि अभिनय रहेको छ र मुख्य अभिनयमा चाहिँ नायिका लक्ष्मी योङहाङ र नायक रुद्र पाइन। र यो पालाममा खेल्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू हुनुहुन्छ र हामी छौँ र हाम्रो यो आनी याक्थुङबा पालामको फेरि अर्को भाग पनि ल्याउने जमर्को गर्दछु र निरन्तर तपाईँ हाम्रो यसरी नै साथ सहयोग हातेमालो रहोस् भन्दै हाम्रो यस अन्तर्राष्ट्रिय अनलाइन पालामका प्रतियोगिता गायक सुमन लिम्बूको अझै प्रतिभाहरू आउनु बाँकी नै छ र उहाँलाई पनि माया गरिदिनु होला। किनभने अघि देवेन्द्र दाईले भनेको अनुसार उहाँहरू दुवैजना आइडलहरू हुनुहुँदो रहेछ। उहाँहरूसँग मैले काम गर्नु अवसर पाएकोमा म आफैलाई भाग्यमानी महसुस गरेको छु र अब आउँदो दिनहरूमा अझै धेरै सिर्जनाको पोकोहरू आउँदैछन्। तर यो अब अहिले हामी विश्व महामारी कोरोनाले गर्दाखेरि आफ्नो ठाउँबाट सचेत रहेर हामी काम गरिरहेको छौँ भन्दै आज उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी महानुभावज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, कार्यक्रम सञ्चालिका बहिनी सुम्निमा खापुङ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ तेह्रथुमबाट आइदिनु भयो, हुन त तपाईँहरूकै गाउँमा छायाङ्कन गरेको फेदक गाउँमा भन्दै आजको यो हाम्रो आनी याक्थुङबा भिडियो सार्वजनिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।